दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारको चौतर्फी आलोचना गरेका छन् भने यो सरकारलाई धेरै समय लामो जान दिन नहुने उनको तर्क छ। देशभर बाढी पहिरोबाट सडक अवरुद्ध भएपछि हवाई उडानको निकै ठुलो फाइदा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। सप्तकोशीमा बाढी कसैलाई डर कसैलाई अवसर, फेरि रोकियो धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रिया, संयोजक नै अनुपस्थित भएपछि खैला बैला। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, केपी शर्मा ओली सरकार केही दिनमै ढल्ने, सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई पक्राउ गर्ने तयारी, यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। गाडी र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न गृह मन्त्रालयले निर्देशन दिएको समाचार पनि आजको खबरमा। दुर्गा प्रसाईको एउटी गोर्खाले हल्लियो केपी ओलीको मुटु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अङ्ग्रेजी शब्द नआएर डाँफेज र गैँडा शब्द प्रयोग नगरेको जिकिर गरेका छन्। शुक्रबार आफ्नो आधिकारिक फेसबुक ह्यान्डलमा लेख्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले अङ्ग्रेजी भाषामा डाँफेज र गैँडा शब्द प्रयोग गर्नु भएको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अङ्ग्रेजी नआएको भनेर उडाउने प्रयास भइरहेको बताए। त्यस विषयमा सामाजिक सञ्जालमा एक प्रकारको बहस समेत चलाउने प्रयास भइरहेको छ, महासचिव शङ्कर पोखरेलले भनेका छन्। उनले थपे प्रधानमन्त्रीले केही समय पहिले नेपालमा नै अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा नै डाँफे र गैँडालाई अङ्ग्रेजीमा समेत नेपाली नामबाटै सम्बोधन गर्नु उचित हुने विषय उठाउनु भएको थियो। उहाँको अमेरिका भ्रमणका सन्दर्भमा प्रयोग गरिएको सो शब्दलाई सोही परिप्रेक्ष्यमा बुझ्नु पर्दछ। प्रधानमन्त्री ओलीले प्रयोग गरेका उक्त शब्दहरूले मान्यता पाइहाल्छन् नभएको उल्लेख गर्दै उनले भने, तर ज्ञान सिद्धान्त निर्माणमा पश्चिमाकरणको मान्यता मात्रै ठिक भन्ने बौद्धिक मत उचित होइन। विश्व ज्ञान सिद्धान्तको विकासमा एसियाली दृष्टिकोण आवश्यक छ भन्ने सत्यलाई बुझ्नु पर्दछ र त्यसलाई स्थापित गर्न निरन्तर गर्नुपर्छ। यसअघि प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका बेला प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गैँडाज र डाँफे शब्द प्रयोग गरेका थिए। त्यसपछि उनलाई सामाजिक सञ्जालमा बिल्ला गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा विदेशी शक्ति केन्द्रहरूको चलखेल बढेको बताएका छन्। काठमाडौँमा आयोजित अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा बोल्दै प्रचण्डले देशमा विदेशी शक्ति केन्द्रहरूको चलखेल बढ्दै गएको बताएका हुन्। उनले संसारभरको वर्तमान राजनीतिक परिस्थिति हेर्दा नेपाल भूराजनीतिको केन्द्र बन्ने अवस्था रहेको बताएका छन्। उनले नेपालको राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेप बढ्दै गएको पनि बताए। प्रतिक्रियावादी शक्तिहरू लोकतन्त्र र संविधानको मूल्य मान्यतामाथि प्रहार गर्ने गरी अगाडि बढिरहेको उनको भनाइ छ। उनले राष्ट्रिय स्वाधीनताको रक्षा वामपन्थी र कम्युनिस्ट शक्तिले मात्रै गर्न सक्ने भन्दै यी शक्तिलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भ्रष्टाचार विरुद्ध महाअभियान छेडेकै कारण आफ्नो नेतृत्वको सरकार ढलेको बताए। आन्दोलनको बलमा केही महिनाभित्रै परिस्थिति उल्टाउन सक्ने उनले विश्वास व्यक्त गरेका छन्। प्रचण्डले भने, नेपाल अहिले चलिराखेको भूराजनीतिको एपिसेन्टर हुने हो कि त्यसको केन्द्रबिन्दु हुने हो कि विशाल भारत र चीनको बीचमा हुनुको नाताले र चीनसँगको प्रतिस्पर्धामा पश्चिमा राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाले र दुनियाँभरि चलेका राजनीतिक घटनाक्रमका कारणले स्थिति सामान्य छैन। नेपालको राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेपहरू बढ्दै गएका छन्। विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। यो परिस्थितिमा देशको रक्षा गर्न सक्ने, विदेशी चलखेल विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, माओवादी केन्द्रले नै हो। प्रचण्डले वामपन्थी एकताको सन्दर्भमा छिट्टै नयाँ खबर सुन्न पाइने समेत बताएका छन्। उनले सके सहमतिमा नसके प्रक्रियामा गएर नेतृत्व चयन गर्न विद्यार्थी नेतालाई आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले आगामी मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। आयोगले स्वीकृति गरेको तालिका अनुसार मङ्सिर 2 गते बिहान 10 बजेदेखि 5 बजेसम्म 10 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। सोही दिन बेलुका 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गरिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिए। त्यसको भोलिपल्ट मङ्सिर 3 गते दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको छ। त्यसपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ तथा निर्णय गरिनेछ। त्यसैगरी मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन गरिने र दिउँसो 3 बजेदेखि 5 बजेभित्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगका प्रवक्ता सापकोटाले बताएका छन्। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने निर्वाचन आयोगले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी हवाई यात्रुहरूको चाप अत्यधिक बढेपछि हवाई सेवा प्रदायक कम्पनीले उडान सङ्ख्या थपेका छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कडका अनुसार कम्पनीले भद्रपुर र भरतपुरमा समान दुई दुईवटा उडान थप गरेको छ। हाल विभिन्न गन्तव्यमा दैनिक दुईतर्फी 150 हाराहारी उडान गरिरहेको बुद्ध एयरले यात्रुको चाप बढेपछि उडान थपेको हो। श्री एयरलाइन्सले पनि शुक्रबारदेखि काठमाडौँ भरतपुर काठमाडौँ रुटमा उडान सञ्चालन गर्न लागेको कम्पनीका संस्थापक प्रबन्ध निर्देशक अनिल मानन्दरले जानकारी दिए। कम्पनीले सुरुमा चार्टर र त्यसपछि नियमित उडान गर्ने जनाएको छ। यति एयरलाइन्सले पनि यही असोज 15 गतेदेखि काठमाडौँ भद्रपुर काठमाडौँ र काठमाडौँ नेपालगञ्ज काठमाडौँमा एक एक उडान थपेको छ। साथै असोज 18 गतेदेखि काठमाडौँ जनकपुर काठमाडौँ गन्तव्यमा पनि एक उडान थपिएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिएका छन्। हालैको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध भएपछि हवाई उडानमा यात्रुको चाप बढेको छ। उडान चाप बढेपछि एयरलाइन्सहरूले उडान थप गरेर यात्रुलाई गन्तव्यसम्म पुर्याएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार बुधबार आन्तरिकतर्फ हेलिकप्टरसहित 182 उडान र 182वटा अवतरण भएका थिए, जसमा उक्त दिन 17,004 जनाले आवत जावत गरेका थिए। साथै अन्तर्राष्ट्रिय 52वटा उडान र 52वटा अवतरण भएका छन्, जसमा 15,962 जना यात्रुले सवार गरेका थिए। कार्यालयका अनुसार गत सोमबार कुल 599, मङ्गलबार 511 र बुधबार 473वटा उडान भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ताबाट बाहिरिएसँगै आफ्नो वर्गीय प्रेम स्मरण गर्दै माओवादी केन्द्र पार्टी निर्माणमा लागेको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलनले निरन्तर झन्डै एक दशकको सत्ता यात्रामा ब्रेक लागेपछि माओवादीले जनता र आफ्नो वर्ग सम्झन थालेको हो। पार्टीप्रतिको घट्दो जनविश्वास फर्काउन र खिँदै गएको आकार बढाउने गर्ने गरी जनतासँग माओवादी जोडिने रणनीतिमा माओवादी छ। त्यसैको प्रारम्भ स्वरूप उसले केन्द्रदेखि प्रदेशसम्म पहिलो चरणको भेला तथा छलफल गरिसकेको छ। केही समय अघिसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अब माओवादी पार्टी सङ्गठन निर्माण अभियानमा लागेकाले अवसर पाए पनि सरकारमा समेत नजाने बताउँदै आएका थिए। तर पछिल्ला दिनमा भने काङ्ग्रेस एमाले गठबन्धन चाँडै टुट्ने दावी गर्दै त्यसपछि आफूहरूले के गर्ने भनेर त्यही बेला सोच्ने बताउन थालेका छन्। भ्रष्टाचार विरुद्ध चालेको कदमका कारण आफू नेतृत्वको सरकार ढलेको र काङ्ग्रेस एमाले बीच अपवित्र गठबन्धन बनेको तर्फ प्रचण्डको तर्क छ। केही दिन यता उनले सार्वजनिक मञ्चदेखि सञ्चार माध्यममा दिने अन्तर्वार्तामा काङ्ग्रेस एमाले गठबन्धन चाँडै कुहिएर आफै झर्ने दावी गर्दै आइरहेका छन्। पछिल्लो पटक असोज 10 गते पार्टी निकटको अखिल क्रान्तिकारीको 23औं सम्मेलन उद्घाटनका क्रममा पनि प्रचण्डले त्यही टिप्पणी गरेका छन्। काङ्ग्रेस एमाले नमिलिरहेको भन्दै केही समयभित्रै वर्तमान गठबन्धन कुहिएर झर्ने दावी प्रचण्डले दोहोऱ्याएका थिए। अहिले हामी सरकार बनाउने हतारमा छैनौँ, हामीलाई सरकार चाहिएको छैन, हामीलाई जनतातिर फर्काइदिएकोमा काङ्ग्रेस एमालेलाई धन्यवाद नै भनेका छौँ। हामी जनतातिर जान्छौँ, तिमीहरू मिलेर बस भनेका छौँ उनले भने। तर काङ्ग्रेस एमाले मिल्दै मिल्दैनन्। मलाई लाग्छ केही समयभित्र त्यो अपवित्र गठबन्धन आफै कुहिएर झर्छ, त्यो बेला के गर्ने भन्ने बारे हामीले सोच्नुपर्छ। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने प्रचण्डको दाबीमा कुनै पनि सत्यता नरहेको बताउन थालेका छन्। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिनु विश्वकर्मा सत्ता छाड्नु पर्दाको पीडा र कुण्ठा मात्रै प्रचण्डले पोखेको बताउन थालेका छन्। त्यसबाहेक सत्तारूढ दलहरूबीच कुनै पनि खटमट नरहेको उनको भनाइ छ। पहिलो कुरा त उहाँहरू विपक्षमा हुनुहुन्छ, त्यसकारण सत्ताले गठबन्धनले राम्रो गर्यो भनेर नभन्नु नौलो कुरा भएन। उहाँको अभिव्यक्ति विपक्षमा रहनु पर्दाको र सत्ता छाड्नु पर्दाको पीडा र कुण्ठा मात्रै हो। उहाँले भने जस्तो सत्ता गठबन्धनभित्र केही विमतिको कुरा छैन, ठूलो सङ्ख्यामा छौँ, राम्रोसँग अगाडि बढेका छौँ।
नेकपा एमालेका नेता रघुजी पन्त पनि काङ्ग्रेस एमाले गठबन्धन तलमाथि हुने कुनै पनि सम्भावना नरहेको बताउँछन्। प्रचण्डको दाबीलाई कार्यकर्तालाई उत्साहित बनाउन प्रोपोगन्डा मात्रै गरेको उनको तर्क छ। उहाँ प्रचण्डले आफ्नो कार्यकर्ता पंक्तिलाई उत्साहित गर्न प्रोपोगन्डा गर्नुभएको होला, तर उहाँले भने जस्तो सत्ता गठबन्धन तलमाथि हुने कुनै पनि सम्भावना छैन। सरकारले राम्रो काम चाहिँ गर्नुपर्छ, अहिले होइन कि पुरै अवधिसम्म जान्छ। त्यसो त राजनीतिक विश्लेषकहरू पनि कहिल्यै अहिले काङ्ग्रेस एमाले गठबन्धन दायाँ बायाँ नहुने बताउन थालेका छन्।